आज हामीले कोर्स बुकको 정보 पढाउने क्रममा पाठ 17 को 정보 ल्याएर उपस्थित भएका छौँ। आउनुहोस्, पाठ 17 को 정보 हामीले स्टार्ट गर्छौँ र आशा छ तपाईँहरूले यो 정보बाट पनि केही कुराहरू सिक्नुहुनेछ। ल, पाठ 17 को 정보मा रहेको छ 한국의 문화유산। 한국 ए भनेको कोरियाको, 한국의 भनेको कोरियाको, 문화유산 भन्यो भने सांस्कृतिक सम्पदा है। 한국의 문화유산 भन्यो भने कोरियाको सांस्कृतिक सम्पदा भनेर भनेको छ है। कोरियाको सांस्कृतिक सम्पदा, 한국의 문화유산, कोरियाको सांस्कृतिक सम्पदा। अब यसमा हेरौँ, 한국은 भनेको कोरिया चाहिँ, 오랜 भनेको लामो अथवा पुरानो भन्दा पनि पाइन्छ। 오래 भनेको लामो भन्दा पनि हुन्छ, पुरानो भन्दा पनि हुन्छ। 한국은 कोरिया, 오랜 भनेको लामो अथवा पुरानो, 역사와 भनेको इतिहास है। 역사 भनेको के त? इतिहास। 역사 भनेको इतिहास र प्रशस्त, 와 भनेको र भन्ने, 풍부한 भनेको प्रशस्त, 문화유산 भनेको सांस्कृतिक सम्पदा। यसलाई के भन्ने? सांस्कृतिक सम्पदा है। 가진 भनेको लिएको अथवा बोकेको, 나라입니다 भनेको देश हो। के भन्यो भने 한국은 कोरिया चाहिँ 오랜 भनेको लामो अथवा पुरानो, 역사 भनेको इतिहास र 풍부한 भनेको प्रशस्त, 문화유산 सांस्कृतिक सम्पदा, 가진 भनेको लिएको अथवा बोकेको, 나라입니다 भनेको देश हो है। कोरिया भनेको पुरानो अथवा लामो इतिहास है र सांस्कृतिक सम्पदालाई बोकेको अथवा लिएको, 나라입니다 भनेको देश हो। 도시 인 서울에는 भनेर भनेको छ। 도시 인 भनेको, सरी, 수도 인, मैले माथिबाट छुट्टाएँ यसबाट है। 수도 인 भनेको सहर, के अरे राजधानी, राजधानी भएको भन्ने अर्थ आउँछ कि यसमा चाहिँ। एक्ज्याक्ट अर्थ चाहिँ यो के हुन्छ भने 수도 भनेको के हो? राजधानी हो कि। 수도 भनेको के त? राजधानी हो। अब यो 이다 भनेको हुनु भन्ने हुन्छ। अब यसमा न र उन लायौँ भने के हुन्छ त? 인 भनेको भएको भन्ने हो कि है। अब यहाँ चाहिँ राजधानी भएको भन्दा पनि राजधानी मात्रै भनेर बुझ्दा हुन्छ। हामीले अर्थ लाउँदा चाहिँ के मात्रै भन्नु भने राजधानी मात्रै भन्ने, राजधानी भएको भनी राख्नु पर्दैन। 수도 인 राजधानी, 서울에는 भनेको सौलमा चाहिँ है। राजधानी, कोरियाको राजधानी त सौल हो नि त होइन। सौलमा चाहिँ ख्यङबोकुङ भनेर भनेको छ। ख्यङबोकुङ भनेको ख्यङबोक दरबार है। यो खुङ, खुङ भनेको के हो? दरबार हो कि। खुङ अथवा ख्वाङजाङ भन्छ कि, अर्को के भन्छ यसलाई चाहिँ? ख्वाङजाङ पनि भन्छ। खुङ अथवा ख्वाङजाङ भनेको के हो त? दरबार हो। ख्यङबोकुङ भनेको ख्यङबोक दरबार। छाङथकुङ भन्यो भने यो बौद्ध स्तूपाहरू अथवा हामीले कुनै पनि नामहरू दिन सक्छौँ। जस्तो यहाँ चाहिँ कोरिया गइसकेको मान्छेले, कोरिया देखेको, अब कोरियाको यिनीहरूको बारेमा थाहा भएको मान्छेले चाहिँ अब यिनीहरूको फरक फरक अर्थ लाउँदा पनि हुन्छ। ख्यङबोकुङ, छङथाकुङ भने यस्तो हो भनेर भन्न सक्छौँ। तर हामीले चाहिँ के बुझ्छौँ भने ख्यङबोक दरबार र छाङथकुङ भनेको छाङथक दरबार भनेर बुझ्दा हुन्छ कि। दुङ आदि। जोसन सिदेउई भनेको जोसन राजवंशको, जोसन सिदेउई भनेको जोसनको पालाको, जोसन राजवंशको। खुङ्गोरी, खुङ्गोल भनेको दरबार, खुङ्गोल भने पनि के हो त? खुङ्गोल भनेको पनि दरबार भनेर बुझ्ने है, दरबार है। 잘 भनेको राम्रो। 보존되어 있습니다, 보존되다 सुरक्षित गर्नु, संरक्षण गरिएको छ अरे है। 보존되어 있습니다 भनेको संरक्षण गरिएको छ अथवा सुरक्षित गरिएको छ भनेर बुझ्ने है। अब यसमा चाहिँ के भन्यो भने एकैछिन हेरौँ त। यो जुन राजधानी छ, कोरियाको राजधानी सौलमा चाहिँ ख्यङबोकुङ, छङताकुङ, दुङ आदि जोसन सिदेउई जोसन राजवंशको खुङ्गोल दरबार छाल राम्रोसँग फोजन थोया इसुम्निदा भनेको संरक्षण गरिएको छ अथवा सुरक्षित गरिएको छ। ख्यङबोकुङुन भनेर भन्यो। अब ख्यङबोकुङको बारेमा भन्दैछ है। ख्यङबोकुङुन भनेको ख्यङबोक दरबार चाहिँ खाजाङ खुन खुगो, खाजाङ खुगो भनेको सबैभन्दा ठुलो र है जुन यो ख्यङबोकुङ भन्ने दरबार भनेर भन्यो होइन, यो ख्यङबोकुङ दरबार चाहिँ ख्यङबोकुङ चाहिँ खाजाङ सबैभन्दा खुगो ठुलो र आरुमदाउन भनेको सुन्दर खुङ्गोल्लो भनेको दरबारको रूपमा हाङ्गुक ए कोरियाको छन्थोङ परम्परागत, छन्थोङ भनेको के त परम्परागत, खन्छुक याङसिक, खन्छुक याङसिक भनेको परम्परागत भवन निर्माणको शैली है। यो जुन ख्यङबोकुङ छ, यो ख्यङबोकुङ चाहिँ सबैभन्दा ठुलो रहेछ र सुन्दर दरबारको रूपमा कोरियाको परम्परागत भवन निर्माणको शैलीलाई छाल फोयछुको राम्रोसँग देखाइदिन्छ अरे है। वास्तुकलाको शैली भनेर पनि भन्छौँ हामीले कहिलेकाहीँ चाहिँ। यसलाई चाहिँ परम्परागत रूपमा जुन बनाउने, जुन पहिला भवन निर्माण बनाउने शैली छ नि त है, खन्छुक भनेको निर्माण, याङसिक भनेको शैली, भवन निर्माणको शैलीलाई छाल राम्रोसँग फोयछुगो भनेको देखाइदिएर अब यहाँ चाहिँ यो ख्यङबोकुङ भन्ने दरबारले चाहिँ के रहेछ भने यो चाहिँ सबैभन्दा ठुलो र सुन्दर दरबारको रूपमा चिनिँदो रहेछ र कोरियाको जुन परम्परागत भवन निर्माणको शैली छ त्यसलाई देखाइदिँदो रहेछ कसले त ख्यङबोकुङले। छाङथकुङुन, छाङथकुङ चाहिँ है फिओन इरागो फुल्लिनुन, फियोन भनेर बोलाइने, फियोन भनेको एउटा बगैँचा भनेर भन्छौँ हामीले होइन। अब के भन्यो भने यो छाङथकुङ भन्ने जुन छ यो दरबार, यसलाई चाहिँ फियोन इरागो फुल्लिनुन भनेको फियोन भनेर भनिने अथवा बोलाइने, आरुमदाउन सुन्दर, छङ्गोन उरो भनेको बगैँचाको रूपमा युम्याङ हाम्निदा भनेको प्रसिद्ध छ, प्रख्यात छ है। फियोन भनेर बोलाइने सुन्दर बगैँचाको रूपमा प्रसिद्ध रहेछ कुन चाहिँ छाङथकुङ चाहिँ है। छाङथकुङ भनेको फियोन भनेर बोलाइने सुन्दर बगैँचाको रूपमा प्रसिद्ध रहेछ भने ख्यङबोकुङ चाहिँ सबैभन्दा ठुलो र सुन्दर दरबारको रूपमा कोरियाको परम्परागत भवन निर्माणको शैली अथवा वास्तुकलाको शैलीलाई के गर्दो रहेछ त राम्रोसँग देखाइदिँदो रहेछ। कोरियाको पुरानो भवन निर्माणको अथवा वास्तुकलाको शैली हेर्नु छ भने हामीले ख्यङबोकुङलाई हेर्नु पर्दो रहेछ भनेर बुझ्ने है। अब यो चाहिँ जुन छाङथकुङ छ यसलाई चाहिँ फियोन भनेर बोलाइने सुन्दर बगैँचाको रूपमा के छ त लोकप्रिय छ, प्रख्यात छ अथवा प्रसिद्ध छ। इराहान भनेको यस्तो, इराहान भनेको यस्ता यक्साजगिन ऐतिहासिक खन्सुक मुरुल भन्यो भने भवन अथवा भवनहरू चाहिँ है, यस्ता ऐतिहासिक भवनहरू चाहिँ ह्यान्दे जगिन भनेको आधुनिक फिल्डिङ वा भनेको बिल्डिङसँग औउर्यज भनेको मिसिएर है, मिसिएर अथवा सुहाएर भन्दा पनि हुन्छ है, सुहाएर भन्दा पनि पाइन्छ कि। जुन यस्तो जुन छन् नि छङथाकुङ होइन, यो ख्यङबोकुङ जस्ता ऐतिहासिक भवनहरू चाहिँ आधुनिक बिल्डिङसँग मिसिएर सुहाएर सौरे भनेको सौलको मोसुबुल भनेको दृश्यलाई थौक भनेको अझ आरुमदाप्के हाम्निदा भनेको सुन्दर के गरिदिन्छ त अथवा मनमोहक बनाइदिन्छ अरे कि हैन। अब यो जति छन् यो ख्यङबोकुङ भयो, यो छाङथकुङ भयो, यिनीहरू भनेको कहाँ पर्छ? सौलमा पर्छ है, कोरियाको सौलमा पर्दो रहेछन् यिनीहरू चाहिँ हैन। सौल भनेर बुझ्नु पर्यो यहाँ चाहिँ है। यी दरबारहरू भए, यी भवनहरू चाहिँ जोसन सिद्धिको पालाका दरबारहरू रहेछन्, यिनीहरूलाई चाहिँ राम्रोसँग संरक्षण गरिएका छन् भनेर भन्यो। अनि त्यस पछाडि यिनीहरूको विशेषताको बारेमा बतायो। एकचोटि मलाई यसलाई सधैँ फेरि भनिदिएँ, तपाईँहरूले हेर्नुहोस् है। हाङ्गुगुन कोरिया चाहिँ ओरेन भनेको लामो अथवा पुरानो याक्सावा इतिहास र फुङबुहान प्रशस्त मुनुवायुसान सांस्कृतिक सम्पदालाई खाजिन भनेको लिएको बोकेको नारायणनिदा भनेको देख्छौँ। सुदोइन राजधानी भएको सौरेनुन भनेको सौलमा चाहिँ ख्यङबोकुङ वा ख्यङबोक दरबार र छाङथकुङ भनेको छाङथक दरबार दुङ आदि। जोसन सिदेवी जोसन राजवंशको खुङ्गोल दरबार छाल राम्रोसँग फोजन थोया सुन्दा भनेको संरक्षण गरिएको छ अथवा सुरक्षित गरिएको छ।
ख्यङबोकुङुन ख्यङबोकुङ चाहिँ खाजाङ खुगो सबैभन्दा ठुलो र आरुमदाउन भनेको सुन्दर खुङ्गुल्लो दरबारको रूपमा हाङ्गुक कोरियाको छन्थोङ भनेको परम्परागत खन्छुक याङसिकुल भनेको वास्तुकलाको शैली अथवा भवन निर्माणको शैलीलाई छाल राम्रोसँग फोयछुगु भनेको देखाइदिन्छ र छाङथकुङुन छक्ताङकुङ चाहिँ फियोन भनेर बोलाइने, फियोन भनेर भनिने आरुमदाउन भनेको सुन्दर छौनुरो बगैँचाको रूपमा युमेङ हाम्निदा भनेको प्रसिद्ध छ। इरहान यस्तो यक्सा जगिन भनेको ऐतिहासिक खन्सुकमुल भनेको भवनहरू चाहिँ है ह्यान्दे जगिन भनेको आधुनिक फिल्डिङ वा और्यज बिल्डिङसँग मिसिएर अथवा सुहाएर सौरे सौलको मोसुबुल भनेको दृश्यलाई थौक अझ आरुम दाप्के हाम्निदा भनेको सुन्दर बनाइदिन्छ अथवा सुन्दर गरिदिन्छ है। ल त्यस पछाडि हामीले अब सेकेन्ड प्याराग्राफमा जान्छौँ। सेकेन्ड प्याराग्राफमा हेरौँ है। अब त्यहाँ चाहिँ माथि छङताकुङ र ख्याङबोकुङको कुरा दिएको छ। यो सौलमा पर्दो रहेछ। ख्याङबोकुङ भनेको चाहिँ के हो र छाङथोकुङ भनेको के हो, तिनीहरूको बारेमा विशेषता बताएको छ भने त्यस पछाडि चाहिँ हेरौँ त हामीले यहाँ अब ख्यङजुनुन भनेर भन्यो। ख्यङजु चाहिँ एतनाल भनेको पुरानो पहिलाको सिल्ला उही भनेको सिल्लाको सुदो यत्तन भनेको राजधानी भएको थोसिरो सहरको रूपमा थायाङ्गान भनेको विभिन्न प्रकारको मुनुवा युसान सांस्कृतिक सम्पदा फोजन थोय इसुन्दा भनेको संरक्षण गरिएको छ अथवा सुरक्षित गरिएको छ अथवा बचाएको छ अथवा राखिएको छ। अब के भन्यो भने जुन अब ख्यङजुको बारेमा दियो कि यहाँ चाहिँ है, ख्यङजु भनेर भन्यो। ख्यङजु चाहिँ एतनाल भनेको पुरानो पहिलाको सिल्लाउई सिधो यत्तन भनेको सिल्लाको राजधानी भएको सहरको रूपमा है, पहिलाको पुरानो सिल्लाको राजधानी भएको सहर रहेछ के चाहिँ ख्यङजु। अब यसमा चाहिँ थायाङान विभिन्न प्रकारका मुनुवा युसान सांस्कृतिक सम्पदा फोजन थोया इसुम्निदा भनेको संरक्षण गरिएको छ अथवा सुरक्षित गरिएको छ है। यो जुन ख्यङजु भन्ने ठाउँ छ, यो ख्यङजु भनेको पहिलाको सिल्लाको राजधानी रहेछ है। अब यहाँ चाहिँ विभिन्न प्रकारका सांस्कृतिक सम्पदाहरू के गरिएको छ त संरक्षण गरिएको छ। फुलगुक्सावा, फुलगुक्सा भनेको बौद्ध विहार भनेर भन्छौँ, बौद्ध स्तूपा पनि भन्छौँ फुलगुक्सा। र सकुरामुन भनेको सकुराम चाहिँ यो दुईटा गुफाका नाम भन्नु अथवा दुईटा मन्दिरका नाम हुन्। अब यदि आएन भने यति चाहिँ बुझ्नु कि फुलगुक्सा र सकुराम चाहिँ भनेर बुझ्ने कि एउटा नाम भनेर बुझ्ने। सिल्लावी भनेको सिल्लाको, फुलग्यो मुनुवारुल भनेको बौद्ध धर्मलाई साङजिङ हानुन भनेको प्रतिनिधित्व गर्ने है। ठेफ्यो जगिन भनेको प्रमुख मुख्य मुनुवा युसान निम्निदा भनेको सांस्कृतिक सम्पदा हुन् है। अब यो जुन फुलगुक्सा छ, फुलगुक्सा भनेको बौद्ध विहार भनेर पनि भन्छौँ होइन, बौद्ध स्तूपा भनेर पनि भन्छौँ, सकुराम भनेको सकुराम गुफा भनेर भन्छौँ होइन। यो दुईटा चाहिँ जुन यो फुलगुक्सा र सकुराम चाहिँ सिल्लाए भनेको सिल्लाको, फुलग्यो मुनुवारुल भनेको बौद्ध धर्मलाई साङजिङ हानुन भनेको प्रतिनिधित्व गर्ने है। यो फुलगुक्सा र सकुराम चाहिँ सिल्लाको बौद्ध धर्मको के अरे जुन संस्कृति छ त्यसलाई साङजिङ हानुन भनेको प्रतिनिधित्व गर्ने, साङजिङ हानुन भनेको त्यो झल्काउने अब के होइन। ठेफ्यो जगिन भनेको मुख्य प्रमुख मुनुवा युसा निम्दा भनेको सांस्कृतिक सम्पदा हुन् है। ल फुलगुक्सा एनुन भनेको फुलगुक्सामा चाहिँ अब यसको बारेमा दियो कि है। अब यो फुलगुक्सा र सकुराम चाहिँ सिल्लाको बौद्ध धर्मको संस्कृतिलाई प्रतिनिधित्व गर्ने प्रमुख सांस्कृतिक सम्पदा रहेछन्। अब यिनीहरू मध्येमा पनि फुलगुक्सा एनुन भनेको फुलगुक्सामा चाहिँ के छ त आरुमदाउन भनेको सुन्दर छन्सरुल छिनिन भनेर भनेको छ है। छन्सल भनेको किम्बदन्ती भनाइ है। छन्सरुल भनेको किम्बदन्ती भनेर भन्छौँ। किम्बदन्ती भनेको पुरानो भनाइ भन्ने के किम्बदन्ती है, किम्बदन्ती भनेको पुरानो भनाइ भनेर भन्छौँ। अब यो फुलगुक्सामा चाहिँ सुन्दर छन्सरुल छिनिन भनेको किम्बदन्ती अथवा भनाइ बोकेको सबका थापगुवा थाफो दाबी इसुम्निदा। अब यही फुलगुक्सा र सकुराम चाहिँ बौद्ध धर्मको प्रतिनिधित्व गर्ने, कोरियाको अथवा बौद्ध धर्मको लागि चाहिँ प्रतिनिधित्व गर्ने सांस्कृतिक सम्पदा हुन्। यो फुलगुक्सामा चाहिँ सुन्दर छन्सल भनेको भनाइ किम्बदन्ती भनेर भन्छौँ, त्यसलाई बोकेको सक्का थाप र थाफो दाप चाहिँ छन् कामा चाहिँ फुलगुक्सामा पर्छन् रे।
है। सकुरामेनुन, अब सकुराममा चाहिँ के पर्छन् त? अब सकुराममा चाहिँ हाङ्गुक एस कोरियामा खाजाङ सबैभन्दा आरुमदाप्तानुन भनेको सुन्दर भनिने। सकुराममा चाहिँ कोरियाको अथवा कोरियामा सबैभन्दा सुन्दर भन्ने थोल्लो ढुङ्गाद्वारा मान्दुन भनेको बनाइएको फुलसाङ्गी सुम्निदा भनेको बौद्धको मूर्ति छ अरे है। अब यो चाहिँ बुझ्नु पर्यो कि जुन यो फुलगुक्सा छ, फुलगुक्सा र सकुराम चाहिँ सिल्ला भन्ने ठाउँको चाहिँ बौद्ध धर्मको संस्कृतिलाई प्रतिनिधित्व गर्ने प्रमुख सांस्कृतिक सम्पदा हुन्। के के चाहिँ? एउटा सकुराम र अर्को के त फुलगुक्सा। यो दुई चाहिँ सिल्लाको बौद्ध धर्मको संस्कृतिलाई प्रतिनिधित्व गर्ने सांस्कृतिक सम्पदा हुन्। यिनीहरूमा पनि चाहिँ यो फुलगुक्सामा चाहिँ सुन्दर भनाइ बोकेको अथवा किंवदन्ती कि पुरानो भनाइहरू बोकेको सखा थाप र के रे थाफोदाप छन्। कुनमा चाहिँ? फुलगुक्सामा पनि। सकुराममा चाहिँ कोरियामा सबैभन्दा सुन्दर भनिने ढुङ्गाद्वारा बनाइएको के छ त? बुद्धको मूर्ति छ। केमा चाहिँ? सकुराममा चाहिँ है। अब यो दुईटाको कुरा आयो, यो दुईटालाई पनि हेर्ने। फुलगुक्सामा चाहिँ है, यो जुन फुलगुक्सा र सकुराम छ, फुलगुक्सामा चाहिँ के भन्यो भने एउटा सखाथाप अथवा थाफोथाप छ अरे जुन पुरानो भनाइ बोकेको भने, अर्को यो सकुराममा चाहिँ कोरियाकै सबैभन्दा सुन्दर भनिने ढुङ्गाद्वारा बनाइएको बुद्धको मूर्ति छ। यी फुलसाङुल थोङ्गाय, यो बुद्धको मूर्ति मार्फत जुन सकुराममा भएको कोरियामा सबैभन्दा सुन्दर भनिने जुन बुद्धको मूर्ति छ, यो बुद्धको मूर्ति मार्फत सिल्ला साराम ऐ साराम दुरे भनेको सिल्लाको मान्छेहरूको तुयनान भनेको उत्कृष्ट, खिसुल भनेको सिपलाई है, खिसुलगुवा भनेको सिप र एसुलजक भनेको कलात्मक है, कलात्मक है, एसुलजक भनेको कलात्मक, खामगाक भनेको अनुभव है, खामगाक एतफोल्सु इसुनिदा भनेको झल्को पाउन सकिन्छ है। अब यहाँ चाहिँ भन्न खोजेको चाहिँ के हो भने जुन यो सकुराम भन्ने ठाउँ छ हैन, सकुराममा चाहिँ कोरियाको सबैभन्दा सुन्दर भनिने ढुङ्गाद्वारा बनाइएको एउटा बुद्धको मूर्ति छ अरे है। यो मूर्ति भनेर बुझ्ने, यो बुद्धको मूर्ति मार्फत है, यो बुद्धको मूर्ति यति सुन्दर छ, यति राम्रो छ कि यति राम्रो तरिकाले बनाएको छ कि, किनभने कुदेर बनाएको हो नि त पहिलाको जमानामा, अहिलेको जस्तो त हुँदैन। त्यही भएर यही बुद्धको मूर्ति हेरेर नै थाहा हुन्छ कि यो सिल्लाका मान्छेहरूको उत्कृष्ट सिप र कलात्मक भावनाको के गर्न सकिन्छ त, झल्को पाउन सकिन्छ। अब उनीहरूसँग कति कला थियो त, उनीहरूसँग कस्तो सिप थियो त भन्ने कुरा चाहिँ यही बुद्धको सकुराममा भएको यो जुन बुद्धको मूर्ति छ अथवा फुलसाङ छ, यो फुलसाङलाई हेऱ्यो भने नै थाहा हुन्छ कि सिल्लाका मान्छे चाहिँ कति क्रिएटिभ थिए, उनीहरूसँग कति ज्ञान थियो, उनीहरूसँग कस्तो सिप थियो भन्ने कुराको झल्को पाउन सकिन्छ अरे। खुरेस त्यसैले ख्यङजु येनुन भनेको ख्यङजुमा चाहिँ मानुन धेरै ख्वाङवाङ्गेक दुरी साझा खाम्निदा भनेको पर्यटकहरू के गर्छन् त, खोजेर जान्छन् के त ख्यङजुमा। यो सबै भनेको कहाँ पर्छ त, ख्यङजु भन्ने पर्छ। ख्यङजु भनेको जुन पहिलाको सिल्लाको राजधानी हो भनेर पहिल्यै भनिसकेका छ है। ख्यङजु भनेको पुरानो सिल्लाको राजधानी हो है। सहरको रूपमा विभिन्न प्रकारका सांस्कृतिक सम्पदाहरू छन् रे यहाँ चाहिँ हैन। यो जुन छ फुलगुक्सा र सकुराम भनेर भन्यो, यो चाहिँ सिल्लाको बुद्ध धर्मको संस्कृतिलाई प्रतिनिधित्व गर्ने प्रमुख सांस्कृतिक सम्पदा हुन् भनेर बुझ्यो हैन। यिनीहरूमध्ये यही फुलगुक्सामा चाहिँ सुन्दर भनाइहरू बोकेको सखाथाप र थाफोथाप छन् भनेर भन्यो है। र सकुराममा चाहिँ यो फुलगुक्सामा चाहिँ के रहेछन् र सखाथाप र थाफोथाप छ अरे भने सकुराममा चाहिँ कोरियाको सबैभन्दा सुन्दर भनिने हातद्वारा बनाइएको के छ त, बुद्धको मूर्ति छ। यही बुद्धको मूर्ति मार्फत नै सिल्लाका मान्छेको उत्कृष्ट कला है र यो उनीहरूको सिप र कलात्मक भावनाको झल्को पाउन सकिन्छ। यस्ता कुराहरू भएकै कारणले गर्दा चाहिँ पर्यटकहरूले के गर्छन् त, ख्यङजुलाई खोजेर जान्छन् है। ल, अब हामी अर्को हेरौँ। हाङ्गुक ए कोरियाको मुनवा युसानुल माराल्ते सांस्कृतिक सम्पदाको कुराकानी गर्ने बेलामा हाङ्गुक ए कोरियाको मुनवा युसानुल सांस्कृतिक सम्पदा मालहाल्ते कुराकानी गर्ने बेला पे नवल्सु अब्नुनको छुटाउनै नहुने, छुटाउनै नहुने अथवा छुटाउनै नसकिने खोज ठाउँ चाहिँ आन्दोङ इम्निदा भनेको आन्दोङ हो भनेर भन्यो है। कोरियाको यति सांस्कृतिक सम्पदाको कुराकानी गर्दै गर्दा हामीले कोरियाको चाहिँ एउटा चाहिँ छुटाउनै नहुने, छुटाउनै नसकिने ठाउँ चाहिँ कहाँ हो रे? आन्दोङ हो। आन्दोङुन आन्दोङ चाहिँ हावे माउलगा, हावे माउल भनेर बुझ्नु एउटा गाउँको नाम हो कि। यो हावे माउल भनेको चाहिँ के हो भने कोरियाको परम्परागत जुन घर त्यसलाई हामीले हानोक भनेर भन्छौँ नि हैन। कोरियाको परम्परागत घरलाई के भन्छौँ हामीले? हानोक भनेर भन्छौँ। यो हानोकहरू अथवा कोरियाको परम्परागत घरहरू जम्मा भएर बनेको चाहिँ गाउँ छ एउटा, त्यो गाउँलाई के भन्छौँ हामीले? हावे माउल। र थोसान सवोनी, थोसान सवन भनेको कन्फ्युसियन एकाडेमी भनेर भन्छौँ है। कन्फ्युसियन एकाडेमी भनेको पहिलाका अलि अलि ठुला बडाका राजा महाराजाका छोराहरूले पढ्ने चाहिँ एउटा स्कुल हो कि यो शिक्षालय यो भनेर पनि भन्न सक्छौँ। थोसान सवन भनेको दुङ आदि। जोसन सिदेवी भनेको जोसन राजवंशको युग्यो मुनवारुल कन्फ्युसियन संस्कृतिलाई खोसोरानी भनेको जस्ताको तस्तै, खोसोरान भनेको जस्ताको तस्तै, नामा इनुन थोसिम निदा भनेको जस्ताको तस्तै बाँकी भएको के हो त? गाउँ हो भनेर भन्यो। ए अलि घुमाउरो टाइपको छ, यसलाई बुझ्नु भयो कि भएन यसमा हेरौँ त। हाङ्गुक ए कोरियाको मुनुवा युसानुल सांस्कृतिक सम्पदाको मालालले कुराकानी गर्ने बेलामा पे नौल्सु अपनन छुटाउनै नसकिने खोज ठाउँ चाहिँ आन्दोङ इम्निदा भनेको के हो त? आन्दोङ हो। आन्दोङुन आन्दोङ चाहिँ आन्दोङमा चाहिँ हावे माहुल, हावे माहुल भनेको कोरियाको प्राचीन गाउँको घरहरूको गाउँ र थोसान सौन कन्फ्युसियन एकाडेमी दुङ आदि जोसन सिदेवी जोसन राजवंशको युग्यो मुनवारुल कन्फ्युसियन संस्कृतिलाई खोसुरानी जस्ताको तस्तै नामा इन्नुन बाँकी भएको थोसिम निदा भनेको के हो त? सहर हो। कुन चाहिँ? आन्दोङ भनेर भन्यो है। आन्दोङ भनेपछि के रहेछ भने हावे माउल भयो, थोसान सौन भयो र जोसनको राजा जोसनको पालाको कन्फ्युसियन एकाडेमी अथवा कन्फ्युसियन संस्कृति जस्ताको तस्तै बाँकी भएको सहर कुन हो त? आन्दोङ हो रे। हावे माउरेनुन हावे माउलमा चाहिँ अथवा त्यो कोरियाको प्राचीन घरहरू भएको गाउँमा चाहिँ छन्थोङ भनेको परम्परागत, खाउक भनेको घर है। हावे माउलमा चाहिँ परम्परागत घर, खुतेरो भनेको जस्ताको तस्तै पहिला जस्ता थिए त्यही रूपमा बनायो कि। फोजन थोय इसुम्य भनेको संरक्षण गरिएको छ। बुझ्नुभयो त? यो हावे माउल भनेको कोरियाको प्राचीन घर अथवा पहिलाका मान्छेहरूले जुन घरहरू बनाउँथे त्यो घरहरू भएको गाउँलाई चाहिँ के भन्यो यहाँ चाहिँ हावे माउल भनेको हो है। ल, छन् खुबे खुसिब खुन्यानेनुन भनेको 1999मा चाहिँ यङ्गुगुई बेलायतको एलिजाबेसु भनेर भनेको छ। एलिजाबेथ ये वाङी भनेको महारानी है। 1989मा चाहिँ बेलायतको महारानी क्विन एलिजाबेथ भनेर बुझ्ने कि बेलायतको क्विन एलिजाबेथ महारानीले फाङमुन हागिदो हायसुनिदा भनेको भिजिट गर्नुभएको थियो भनेर भने कि है। 1999मा भन्नुको मतलब यो जुन हावे माउलहरू भन्ने कुरा गरे नि यो यति सुन्दर छ कि 1989मा चाहिँ 99मा सरी 1999मा चाहिँ बेलायतको महारानी क्विन एलिजाबेथले पनि के गर्नुभएको थियो अरे त्यसलाई भिजिट गर्नुभएको थियो र अथवा भ्रमण गर्नुभएको थियो। खुरिगो र थोसान सवोनुन, थोसान सवोन भनेको कन्फ्युसियन एकाडेमी, थोसान सवोन भनेको कन्फ्युसियन एकाडेमी भनेर भन्छौँ। भनेको एउटा चाहिँ शिक्षालय हो कि परम्परागत अथवा पहिला चाहिँ ठुला बडाका मान्छेहरूलाई केही छोराछोरीलाई चाहिँ पढाउने एउटा स्कुल हो यो थोसान सवन है। थोसान सवन चाहिँ जोसन सिदेवी भनेको जोसन राजवंशको युग्यो खेयुक खिगानुरो भनेको शैक्षिक संस्थाको रूपमा। कुरा बुझ्नुभयो त? थोसान सौन भनेको जोसन राजाको पालागो, खेयुक भनेको शिक्षा, के शिक्षा, शैक्षिक, खिगानुरो भनेको शैक्षिक संस्थाको रूपमा। खनमुलग्वा भवन र छङवन भनेको बगैँचा हाङ्गुक ए कोरियाको छन्थोङ जगिन परम्परागत मिजक खामगागुल भनेको सौन्दर्य भावनालाई, मिजक खामगाग भनेको सौन्दर्य भावना, सौन्दर्य भावना, मिजक खामगाग भनेको सौन्दर्य भावनालाई छाल फोय सुम्निदा भनेको राम्रोसँग के गरिदिन्छ त? देखाइदिन्छ है। बुझ्नुभयो होला यसमा पक्कै पनि। एकचोटि मलाई फेरि यसलाई रिपिट गरिदिन्छु, यसलाई फेरि हेरौँ त, माथिबाट हेरौँ। हाङ्गुगे कोरियाको मुनुवा युसानुल सांस्कृतिक सम्पदालाई मालहालते कुराकानी गर्ने बेलामा पे नौल्सु अप्नुन भनेको छुट्याउनै नसकिने खोसुन ठाउँ चाहिँ आन्दोङ इम्निदा भनेको आन्दोङ हो। आन्दोङ चाहिँ हावे माउलगुवा भनेको हावे माउल गाउँ र कन्फ्युसियन एकाडेमी आदि जोसन राजवंशको, जोसन सिदेवी भनेको जोसन राजवंशको युग्यो मुनुवागा भनेको कन्फ्युसियन संस्कृति खोसुरानी जस्ताको तस्तै नामा इन्नुन थोसिमनिदा भनेको बाँकी भएको सहर हो। हावे माउरेनुन भनेको हावे माउलमा चाहिँ छन्थोङ खाउ भनेको परम्परागत घर खुतेरो जस्ताको तस्तै फोजन थोया इसुम्या भनेको संरक्षण गरिएको छ। र 1999मा चाहिँ यङ्गुगी बेलायतको एलिजाबेसु भनेको एलिजाबेथ येवाङी भनेको महारानीले फाङमुन हागिदो हायसुन्दा भनेको भ्रमण पनि गर्नुभएको थियो। खुरिगो र थोसान सौनुन थोसान सौन चाहिँ जोसन सिदेवी जोसन राजवंशको खेयु खिगानुरो भनेको शैक्षिक संस्थाको रूपमा खनमुलगुवा भवन र छङवन भनेको बगैँचा हाङ्गुक ए कोरियाको छन्थोङ जगिन परम्परागत मिज खामगागुल भनेको सौन्दर्य भावनालाई छाल फोया सुम्निदा भनेको राम्रोसँग देखाइदिन्छ है। जुन थोसान सौन छ त्यो थोसान सौन भनेको एउटा शैक्षिक संस्था हो है। यसको भवन छ, यसको बगैँचा भयो, यसले कोरियाको परम्परागत सौन्दर्य भावनालाई के गर्छ त राम्रोसँग देखाइदिन्छ भनेको यो चाहिँ के रहेछ, अति सुन्दर छ भनेर भन्न खोजेको हो। अब यसलाई सुरुबाट एकचोटि तपाईँहरूलाई भनिदिएँ, तपाईँहरूले नेपालीबाट सरर सुनौ है। ल, हाङ्गुगे कोरियाको मुनुवा युसान भनेको सांस्कृतिक सम्पदा। हाङ्गुगुन कोरिया चाहिँ ओरेन भनेको पुरानो लामो याक्सा इतिहास र फुङबुवान भनेको प्रशस्त मुनुवा युसानुल सांस्कृतिक सम्पदालाई छिन्निन खाजिन नारायणनिदा भनेको लिएको देश हो। सुदोइन राजधानी भएको सौरेनुन सौलमा चाहिँ ख्याङबोक कुङ वा ख्याङबोक दरबार, छाङथकुङ भनेको छाङ दरबार, दरबार दुङ आदि। जोसन सिदेवी जोसन राजवंशको खुङ्गोल भनेको दरबार छाल राम्रोसँग फोजन थोयाइ सुन्दा भनेको संरक्षण गरिएको छ। ख्याङबोकुङुन ख्याङबोकुक चाहिँ खाजाङ खुगो सबैभन्दा ठुलो र आरुमदाउन सुन्दर खुङ्गोल्लो दरबारको रूपमा हाङ्गुगे कोरियाको छन्थोङ परम्परागत खाछुक खन्चुक याङसिगुल भनेको वास्तुकलाको शैली अथवा भवन निर्माणको शैलीलाई छाल फोयछुगो राम्रोसँग देखाइदिन्छ र छाङथकुङुन छाङथकुङ चाहिँ फियोन इरागो फुल्लिनुन फियोन भनेर बोलाइने आरुमदाउन सुन्दर छङ्गुनुरो बगैँचाको रूपमा युमेङामनिदा भनेको प्रख्यात छ अथवा प्रसिद्ध छ है। दुईटाको पनि विशेषता पनि ध्यान दिने। यसमा चाहिँ यो कोरियामा दुईटा कुरा छ भन्ने कुरा यसलाई सकाइदिन्छु म। इरान यस्तो यक्सा जगिन ऐतिहासिक खन्चुकमुल भनेको भवन चाहिँ ह्यान्डे जगिन आधुनिक फिल्डिङ वा बिल्डिङसँग और्य मिसाएर अथवा सुहाएर हाङ्गुगे कोरियाको मोसुबुल दृश्यलाई थौक आरुमदापके हाम्निदा भनेको अझ सुन्दर अथवा राम्रो अथवा मनमोहक अथवा रमणीय के गरिदिन्छ त बनाइदिन्छ भनेर भन्यो है। अब कोरियाको राजधानी सौलमा चाहिँ एउटा ख्यङबोक भन्ने दरबार रहेछ र अर्को के रहेछ त छाङथकुङ भन्ने दुईटा दरबार रहेछन् है। अब यो दरबारलाई राम्रोसँग सुरक्षित गरिएको छ, कहाँ छ? सौल। ख्यङबोक चाहिँ सबैभन्दा ठुलो सुन्दर दरबार रहेछ र यसले चाहिँ कोरियाको वास्तुकलाको शैली अथवा भवन निर्माणको शैलीलाई के गर्दो रहेछ, राम्रोसँग देखाइदिँदो रहेछ। केले त? ख्यङबोकुङले है भनेर भन्यो भने यो छाङथकुङ चाहिँ फियोन भनेर बोलाइने कोरियाको सुन्दर बगैँचाको रूपमा के रहेछ त प्रख्यात रहेछ भनेर बुझ्ने। जुन यस्ता किसिमका पुराना बिल्डिङहरू छन् हैन, पुराना वास्तुकलाका शैलीहरू छन्, यी र आजभोलिका आधुनिक बिल्डिङहरू मिसिएर कोरियाको है दृश्यलाई चाहिँ के गरिदिन्छ अरे अझ सुन्दर बनाइदिन्छन्। ल यसमा हेरौँ, म सर एकैचोटि मात्रै भनिदिएँ है। ख्यङजुनुन ख्यङजु चाहिँ यतनाल भनेको पहिलाको पुरानो सिल्लावी सिल्लाको सुदो यत्तन भनेको राजधानी भएको थोसिरो सहरको रूपमा थायाङान विभिन्न प्रकारका मुनुवायुसान सांस्कृतिक सम्पदा फोजन थोया सुम्दा भनेको संरक्षण अथवा सुरक्षित गरिएको छ। फुलगुक्सावा फुलगुक्सा र सकुरामुन भनेको सकुराम चाहिँ सिल्ला ए भनेको सिल्लाको फुल्ग्यो मुनुवारुल बौद्ध धर्म संस्कृतिलाई साङजिङ आनुन भनेको प्रतिनिधित्व गर्ने थेप्यो जगिन भनेको मुख्य प्रमुख मुनुवा युसान इम्निदा भनेको सांस्कृतिक सम्पदा हुन्। फुलगुक्सा एनुन भनेको फुलगुक्सामा चाहिँ आरुमदाउन भनेको सुन्दर, छिन्सल भनेको भनाइ, सरी छन्सरुल भनेको भनाइ अथवा किम्बदन्तीलाई, छिनिन भनेको लिएको, सखाथाप र थाफोताप इसुम्दा भनेको सखाथाप र थाखोथाप भन्ने स्तूपाहरू छन्। कुनमा चाहिँ फुलगुक्सामा है। सुन्दर छन्सल भनेको भनाइ बोकेको सखाथाप र थापोथाप छन्। सकुरामेनुन सकुरामा चाहिँ हाङ्गुक यस कोरियामा खाजाङ भनेको सबैभन्दा आरुमदा तानुन भनेको सुन्दर भन्ने यो जुन सकुराम छ यो सकुरामको विषयमा ध्यान दिनु पर्यो। यो माथिको चाहिँ के थियो त फुलगुक्सा भनेर भनेको थियो चाहिँ है। फुलगुक्सामा चाहिँ सुन्दर भनाइ बोकेको सखाथाप र थापोथाप छन् र सकुराममा चाहिँ हाङ्गुके कोरियामा चाहिँ खाजाङ भनेको सबैभन्दा आरुमदाप्तानुन सुन्दर भन्ने थोल्लो ढुङ्गाद्वारा मान्दुन भनेको बनाइएको फुलसाङ्गी इसुम्निदा भनेको बुद्धको स्तूपा छ अथवा बुद्धको मन्दिर, बुद्धको मूर्ति छ। कहाँ तै सकुरामा। यी फुलसाङ्गुल थोङ्गाय भनेको यो बुद्धको मूर्ति मार्फत सिल्ला सारामदुरे भनेको सिल्लाका मान्छेहरूको तुयनान भनेको उत्कृष्ट, खिसुल भनेको शिव र यसुल भनेको कला है, कलात्मक खामगागुल भावनालाई यत फुल सुसुम्दा भनेको अनुभव गर्न सकिन्छ अथवा अनुभव लिन सकिन्छ। यही जुन बुद्धको मूर्ति छ यो बुद्धको मूर्ति मार्फत नै थाहा हुन्छ कि सिल्लाका मान्छेको उत्कृष्ट सिप र कलात्मक भावनालाई के गर्न सक्छौँ त हामीले झल्को पाउन सक्छौँ अथवा अनुभव लिन सक्छौँ। यति राम्रो चाहिँ सिप थियो भन्ने कुरा चाहिँ जान्न सक्छौँ रे कि। खुरेस त्यसैले ख्यङजु एरुन ख्यङजुमा चाहिँ मानुन धेरै ख्वाङ्गाङ्गिक दूरी पर्यटकहरू छाजा खाम्निदा भनेको खोजेर जान्छन्। यस्तै कुराहरू भएको कारणले गर्दा नै सक्कु यो जुन ख्यङजुमा के गर्छन् त पर्यटकहरू खोजेर जान्छन् भन्यो। हाङ्गुगे कोरियाको मुनुवा युसानुल भनेको सांस्कृतिक सम्पदालाई, हाङ्गुगे भनेको कोरियाको मुनुवा युसान सांस्कृतिक सम्पदालाई मालाल त्यो कुराकानी गर्ने बेला पे नौल्सु अब्नुन छुट्याउनै नहुने, छुट्याउनै नसकिने खोजुन ठाउँ चाहिँ आन्दोङ इम्निदा भनेको आन्दोङ हो। कोरियाको जुन सांस्कृतिक सम्पदाको कुराकानी यति गर्दै गर्दा चाहिँ छुट्याउनै नहुने नाम के हो भने एउटा चाहिँ आन्दोङ हो। आन्दोङुन आन्दोङ चाहिँ हावे माउलगा हावे गाउँ र थोसान सौन भनेको कन्फ्युसियन एकाडेमी दुङ आदि, जोसन सिदेवी भनेको जोसन राजवंशको युग्य मुनुवागा भनेको कन्फ्युसियन संस्कृति, खोसुरानी जस्ताको तस्तै नामाइनुन बाँकी भएको थोसिमनिदा भनेको सहर हो। जुन आन्दोङ भन्ने कुरा गर्यो, आन्दोङमा चाहिँ के रहेछ हावे माउल छ र थोसान सौन है यो जुन आदि जोसन राजवंशको पालाको अथवा जोसनको राजवंशको कन्फ्युसियन संस्कृति चाहिँ जस्ताको तस्तै बाँकी रहेको सहर हो कुन चाहिँ आन्दोङ भनेर भन्यो है। हावे माउरेनुन भनेको हावे माउलमा चाहिँ अब यसमा पनि हावे माउलमा चाहिँ छन्तुङ खाओकी भनेको परम्परागत घर खुतेरो भनेको जस्ताको तस्तै फोजन थोया इसुम्या भनेको संरक्षण गरिएको छ। हावे माउल भनेकै कुरा कोरियाको परम्परागत घरहरू जम्मा भएर बनेको एउटा गाउँ हो, ठुलो गाउँ छ कोरियाको परम्परागत घरहरू भएको, त्यसलाई नै हामीले के भन्छौँ हावे माउल भन्छौँ भनेर भनेको छ। अब यहाँ झन् अझ प्रष्ट गरिदियो, हेर्नु त हावे माउलमा चाहिँ परम्परागत घरहरू जस्ताको तस्तै संरक्षण गरिएको छ अरे। र 1999मा चाहिँ यङ्गुगे भनेको बेलायतको एलिजाबेसु भनेको एलिजाबेथ एवाङ्गी भनेको महारानीले फानगुङ हागिदो हायासुन्दा भनेको भ्रमण पनि गर्नुभएको थियो अथवा भिजिट गर्नुभएको थियो। कहाँ त हावे माउलमा रे है। त्यो जुन कहाँ पर्छ त आन्दोङमा पर्छ। खुरिगो र जोसन सरी थोसान सौन भनेको कन्फ्युसियन एकाडेमी, थोसान सौन है, थोसान सौन भनेको कन्फ्युसियन एकाडेमी एउटा शिक्षालय हो कि। थोसान सौन चाहिँ जोसन सिदेवी भनेको जोसन राजवंशको खेयुक भनेको शिक्षा शैक्षिक खिगवानहरू भनेको संस्थाको रूपमा है। अब यो थोसान सौन भनेको के भयो बुझ्नुभयो त? जोसन राजवंशको पालाको शैक्षिक संस्था हो, एउटा विद्यालय हो को रूपमा खनमुलग्वा भनेको भवन, यसको जुन थोसान सवनको भवन र छङ्वन भनेको बगैँचा, हाङ्गुक ए भनेको कोरियाको छन्तोङजगिन परम्परागत, मिजक खामगाङ्गुल भनेको सौन्दर्य भावनालाई छाल फोयो छुम्निदा भनेको राम्रोसँग देखाइदिन्छ। कोरियाको भवन छ हैन, जुन बगैँचा छ, यसले चाहिँ कोरियाको सौन्दर्य भावनालाई चाहिँ देखाइदिँदो रहेछ। त्यो कहाँ छ चाहिँ थोसान सवन। यो भनेको कोरियाको एउटा शैक्षिक संस्था हो, अहिलेको होइन, पहिलाको अथवा पहिलाका युगहरूमा चाहिँ यो थोसान सवनमा चाहिँ के गर्दो रहेछ त, एउटा शिक्षालय हो, एउटा शिक्षा दिने ठाउँ हो। ल, आजको कक्षा यति नै गर्छौँ। हाम्रो यही आउँदो असार 1 गतेदेखि चाहिँ एडभान्स क्लासको अभिको क्लासहरू सुरु हुने कुराको जानकारी गराउँदछु र साथै हाम्रो यस युनिक कोरियन भाषामा चाहिँ बेसिक, एडभान्स र ग्रामर तहको कक्षाहरू सञ्चालन भइरहेको हुँदा सुर्खेत आसपासमा रहनुहुने सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूले हाम्रो यस युनिक कोरियन भाषा एन्ड मल्टिपल एजुकेसनमा आएर।